म अहिलेको अवस्थालाई चाहिँ उच्च स्तरको राजनीतिक गतिशीलता भन्छु। उच्च स्तरको राजनीतिक गतिशीलता त्यस्तो अवस्था हो जहाँ चाहिँ हरेक पक्षले बार्गेनिङ गरिरहेको हुन्छ, आफ्नो मागहरू राख्न, आफ्नो मागहरू परिपूर्ति गराउनको निम्ति र आफ्नो स्थान सुरक्षित गर्नको निम्ति। यही सन्दर्भमा चाहिँ विभिन्न समूहहरूले आफ्नो चाहिँ मागहरू राखिरहेछन्। अहिले युवा पुस्ताहरूले जुन आन्दोलन गरे, यसले सरकार मात्रै परिवर्तन गरेन कि यसले एउटा एक किसिमको चाहिँ रिजिम नै चेन्ज गर्यो, रिजिम चेन्ज गर्यो। इलेक्टेड गभर्मेन्टहरू कोल्याप्स भए, अहिले नन इलेक्टेड गभर्मेन्टहरू रिभोल्टको चाहिँ म्यान्डेटमा उनीहरू चाहिँ आइरहेछन्। फुल फर्म त भइसकेको छैन। उनले चाहिँ अब तिन चारवटा कुराहरू चाहिँ उहाँहरूले चाहिँ उ गर्नुभएको छ। एउटा चाहिँ अब त्यो बेलामा जुन मरे 19जना युवाहरू, उनीहरूको चाहिँ बारेमा चाहिँ अनुसन्धान गर्ने, अनि दोस्रो चाहिँ करप्सनलाई चाहिँ करप्सन सम्बन्धी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, तेस्रो चाहिँ निर्वाचन हैन गर्ने फागुन भित्रमा, र चौथो चाहिँ एउटा सुशासनको लागि राम्रो वातावरण तयार गर्ने भने त्यो गर्नुभएको छ। तर अब यसमा सबभन्दा ठुलो हामीले हेर्नुपर्ने यो जम्मै इनिसिएटिभहरू पुरा गर्न निम्ति सुरक्षाको स्थिति महत्त्वपूर्ण हुन्छ हैन। कुनै पनि सुशासनमा पहिलो शर्त भनेकै राष्ट्रिय सुरक्षा हो, सार्वजनिक सुरक्षा हो। सुरक्षाको शून्यतामा त्यहाँ चाहिँ विकास पनि हुँदैन, निर्वाचन पनि हुँदैन, राजनीतिक प्रक्रियाले पनि काम गर्दैन। त्यसैले पहिलो त्यसलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ त्यतापट्टि लाग्नुपर्छ। तर हामीहरू कहाँ के भयो भनेदेखि पार्टीहरूले चाहिँ सरकार पनि कब्जा गरे, व्यवस्था पनि कब्जा गरे, राज्यका धेरै संवैधानिक अङ्गहरू पनि उनीहरूले वितरण गरे, आफू आफूमा वितरण गरे। त्यसले गर्दाखेरि त्यसले निष्पक्ष रूपमा काम गर्न सकेन। अब वैयक्तिक हुन्छ व्यवस्था र राज्यका अङ्गहरू चाहिँ। तर हामीले चाहिँ सेना बाहेक अरू जम्मैको दलीयकरण भयो, राजनीतिकरण भएको होइन, दलीयकरण भएको। त राजनीति चाहिँ समग्रता समात्छ, दलीयताले चाहिँ एउटा सानो समूह मात्रै समाउँछ होइन। दलमा पार्टी भनेको त फ्रेन्च भाषाबाट आएको पार्ट हो, होल होइन है। त्यसैले पार्टले होललाई डोमिनेट गर्यो भनेदेखि हात्तीको पुच्छरले हात्तीलाई थिचा जस्तो हुन्छ है। यसले गर्दाखेरि चाहिँ हाम्रो नेतृत्वमा के हो भनेदेखि शक्तिको वितरण कसरी हुन्छ, शक्तिको सन्तुलन कसरी हुन्छ हैन, राष्ट्रिय अखण्डता प्रणाली कसरी कायम गर्ने र सुशासन कसरी कायम हुन सक्छ देशमा, शान्ति सुव्यवस्था विकास हैन र लोकतन्त्र सुदृढ कसरी हुन सक्छ, त्यो भएन हैन। बढी दलतन्त्र भएको हुनाले चाहिँ जनताहरूमा पनि एउटा सफोकेटिङ इन्भाइरोमेन्ट थियो। यसले गर्दाखेरि के हो भनेदेखि युवा पुस्ता पनि देश छोड्ने, श्रमिकहरू पनि देश छोड्ने हैन, पढेलेखेको मान्छेहरू पनि देश छोड्ने, व्यापारी पनि देश छोड्ने हुँदाखेरि यो के हो भनेदेखि देशमा जुन गतिशील शक्ति हो नि समाजलाई परिवर्तन गर्ने, राज्य व्यवस्थालाई संविधानलाई परिवर्तन, त्यो शक्ति चाहिँ कमजोर भएर गयो। युवा पुस्ताभन्दा अगाडि पनि अरूहरूले पनि गरे हो आन्दोलनहरू, तर त्यो तुइएर गयो। यो यिनीहरू चाहिँ सफल भयो। त्यो यो सफल हुनुको कारण चाहिँ के हो भनेदेखि यिनीहरूले इन्फर्मेसन टेक्नोलोजी युज गर्यो, सूचना प्रणाली युज गर्यो। यो परिस्थिति सिर्जना भएको चाहिँ यङ जेनेरेसन खास गरी संवेगात्मक हुन्छ, इमोसनल हुन्छ, त्यो बढी इमोसनल हुन्छ, उनीहरूमा एक किसिमको आदर्श हुन्छ। जब फोर्सको युज भयो, फोर्सको युज भएपछि उनीहरूले चाहिँ आफ्नो होल मुभमेन्टलाई उनीहरूले इमोसनलाइज गरे। एउटा भर्चुअल वर्ल्डमा बाँचिरहेको पुस्ताहरू त्यसैमा रमाउने, त्यसैमा ज्ञानको चाहिँ वृद्धि गर्ने, त्यसैको आधारमा उनीहरू अवसरहरू खोज्ने, त्यो पुस्ता एकैचोटि उनीहरू तल आयो। किन उनीहरूले देखे कि अब हामीले चाहिँ आन्दोलन गरेर परिवर्तन गरेनौँ भनेदेखि चाहिँ पुरानो पुस्ताले चाहिँ हामीलाई ठाउँ दिँदैन, त्यो भएको हुनाले चाहिँ हामीले यो गर्नुपर्छ भन्ने उ गरे। र यो एग्रेसिभली आएको कारण चाहिँ यो खास गरी फोर्सको जुन युज भयो, एकै दिनमा 19जना जुन युवाहरू विद्यार्थीहरू मरे, जुन नेता थिए अनि किताबहरू बोकेका थिए, ज्यालहरू स्कुलकै ड्रेसमा उनीहरू आइरहेका थिए। यो यसले चाहिँ के गर्यो भने सेन्सिटिभ बनायो। एउटा त वातावरण बनिरहेको थियो, करप्सन विरोधी पार्टीहरूले पनि उठाइरहेका थिए, अरू पार्टीहरूले पनि, नागरिक समाजले उठाइरहेको थियो, पत्र पत्रिकाहरूले उठाइरहेको थियो होइन। अनि सोसल मिडियालाई जुन ब्यान गर्ने कुरा आयो त्यो चाहिँ इमिडिएट कज भयो। करप्सनहरू चाहिँ प्रक्सिमेट कज हो, पछि आएको कजहरू भयो त्यो। जब लिडरसिपको कन्ट्रोलमा ऊ हुँदैन, है। त्यसपछि अब जेनजी ग्रुपले पनि दोस्रो दिन त उनीहरूले रियलाइज गरे, यो धेरै ठाउँमा डढाउने ओर्ने, घरहरू डढाउने, पार्टी अफिस डढाउने होइन, सिंहदरबार उ गर्ने, सर्वोच्च अदालतमा त्यो चाहिँ हामीभन्दा बाहिरकोहरूले गरे, एजेन्ट साबोटियर भन्छन् त्यसलाई अङ्ग्रेजीमा होइन, त्यो तिनीहरूले चाहिँ गरे हो। त्यसो हाम्रो आन्दोलन घुसपैठ भएको अब हामीले आन्दोलन रोक्नुपर्छ भनेर उनीहरूले चाहिँ स्टेटमेन्ट दिएका छन्। त्यसैले त्यो होइन भन्न सकिँदैन, किन हाम्रो स्टेट यति यति फ्लेक्सिबल भयो कि होइन, यति हामीले त्यो ओपननेस हामीले उ गऱ्यौँ कि यहाँ सबै खालको तत्त्वको घुसपैठ भयो। तपाईँको बिजनेसमा, व्यापारमा पनि हामी देख्छौँ, नागरिक समाजमा पनि देख्छौँ, विभिन्न खालको छ, राज्य विरोधी नागरिक समाज पनि छ हामीहरूका होइन। अनि तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरूमा पनि त्यो हुनसक्छ, सुरक्षा निकायमा पनि त्यो घुसपैठहरू हुनसक्छ, जसले चाहिँ डेलिबरेटली यहाँ चाहिँ अस्थिरता होस् भन्ने हिसाबले चाहिँ वर्क गरे होस्। त्यो ओलीजीले भनेको कुरा सत्यता हुनसक्छ। हामी के देख्छौँ भने नेपालमा जति पनि संवैधानिक नेपाल जति पनि आन्दोलनहरू भयो नि, तिनीहरू संविधानभन्दा बाहिर बसेर बाहिरको फोर्सले आन्दोलन गरेको छ है। 7 सालको पनि संविधानभन्दा बाहिरबाट भएको एक्स्ट्रा कन्स्टिट्युसनल चेन्ज भन्छ त्यसलाई। अनि 46 सालको पनि संविधानभन्दा बाहिरबाट भयो, संविधान कम्प्लिट लेख्नुको कुराहरू भयो। त्यसपछि 10 वर्ष माओवादीले जनयुद्ध गरे, त्योभन्दा संविधानभन्दा बाहिरै गरेको उनीहरूले जनयुद्ध पहिले त भागै लिएका थिए होइन। अनि त्यसपछि अब फ्युजन भयो, अब संसदीय दल र माओवादीको फ्युजन भएर त्यो भयो, त्यो पनि संविधानभन्दा बाहिर भयो। हाम्रो जुन राजनीतिक संस्कार छ नि, त्यो संविधानभित्रबाट परिवर्तन गर्ने हामीले विकास त्यस्तो किसिमको राजनीतिक संस्कारको निर्माण गरेनौँ। त्यसले गर्दा यो अहिलेको पनि त्यही हिसाबले भयो। युवाहरूलाई देशमा राख्ने परिस्थिति निर्माण हामीले गर्नु सक्यौँ भनेदेखि उनीहरूले हामीले जुन संविधानमा लेखा जनतामा निहित सार्वभौमिकता त्यो उनीहरूले प्रयोग गर्न सक्छन्। उनीहरू विदेशी न बाध्य हुनु पर्यो आफ्नो आर्थिक अवस्था सुधार गर्न, आफ्नो परिवार पाल्न, देशलाई चाहिँ देशलाई अर्थतन्त्रलाई धान्न। त्यो हो भनेदेखि त फेरि हाम्रो भविष्य राम्रो हुँदैन। त्यसैले त्यसलाई भित्र उ गर्नु निम्ति हाम्रो अर्थतन्त्रको जुन आयाम छ, हामीले उत्पादनमुखी अर्थतन्त्र हाम्रो हुनुपर्छ। अहिले राजस्वमुखी मात्रै भयो है, त्यसलाई पुरै परिवर्तन गर्नुपर्छ है। अनिखेरि हाम्रो कुन कुन गतिशील क्षेत्रहरू छ, त्यसमा त गतिशील क्षेत्रहरू अर्थतन्त्रकोले कमजोर क्षेत्रलाई सहयोग गर्न सक्नुपर्छ होइन। अनि हाम्रो चाहिँ तुलनात्मक लाभ के के क्षेत्रहरूमा छ जुन हामीले चाहिँ बाह्य जगतसँग अन्तर्क्रिया गरेर व्यापार गरेर हामी आफूलाई फाइदाजनक स्थितिमा राख्न सक्छौँ र आफ्नो जुन अर्थतन्त्रको जुन आकार हो त्यसलाई बलियो बनाउन सक्छौँ र राज्यको र व्यवस्थाको आर्थिक आधार पनि बलियो हुन्छ। हामी त्यता सोच्नु। अर्को हामीले जुन संविधानमा लेखेका छौँ तीन खम्बे आर्थिक नीति भनेपछि त्यो तीन खम्बे आर्थिक नीतिलाई हामीले फलो गर्नु पर्थ्यो। 46 सालको संविधानले नेपालको अर्थतन्त्र सामाजिक न्यायमा आधारित हुनेछ भनेर लेखेको थियो, तर हामीले लियौँ नवउदारवादी अर्थतन्त्र लियौँ, भूमण्डलीकृत अर्थतन्त्र जुन चाहिँ त्यो खतम रहेछ, त्यो काम लाग्ने रहेछ भने अहिले अमेरिकाको अहिले चाहिँ अर्थनीतिले प्रुभ गर्यो, भूमण्डलीकरणमा अहिले चेक लागिरहेछ। त्यो भएको हुनाले चाहिँ हामीले नीतिहरू बनाउँदाखेरि हामीले कहिले पनि आफ्नो नीति आफूले बनाउँछ। 7 सालदेखि नै हाम्रो नीतिहरू सबै बाह्य जगतले बनाएको छ, हाम्रो संसदले नबनाएको हुनाले चाहिँ त्यो संसदको मान्छेहरू त्यहाँ सांसदहरूको कामै भएन केही। अनि उनीहरू कन्स्टिट्युन्सी डेभलपमेन्टमा लाग्ने, सानो सानो प्रोजेक्टहरूमा लाग्ने, त्यो कामहरू गर्नु थाले। उनीहरूको मुख्य काम त नीति र कानुनहरू बनाउने हो नि। तीन कुरामा हामीले आत्मनिर्णय गर्न सक्नुपर्छ अनि मात्रै सम्प्रभुता कायम हुन्छ। एउटा राजनीति स्वचालित हुनु पर्यो, जनताको इच्छाअनुसार चल्नु पर्यो होइन। बाह्य जगत, बाह्य विचारधारा, बाह्य स्वार्थअनुसार चल्यो भने त्यो राजनीतिले देशलाई फाइदा गर्दैन तपाईँको। दोस्रो कानुन पनि आफ्नो परिस्थिति अनुसार चाहिँ कानुनहरू बनाउनु। कानुन त्यो न्यायमा आधारित, त्यो चाहिँ नैतिकतामा आधारित भयो भनेदेखि त्यसले समाजमा सुधार ल्याउँछ, कमजोरलाई पनि उत्थान गर्न सक्छ। तर त्यो चाहिँ कम्प्लिटली तर्कमा मात्र आधारित भयो भनेदेखि त्यो कानुन गरिबलाई काम नलाग्ने हुन्छ। पहिले हाम्रो भन्थ्यौँ नि त, न्याय नपाए गोर्खा जानु भन्थ्यौँ, अहिले सर्वोच्च अदालत जानु भन्दैन मान्छेले होइन। गरिबलाई ऐन धनीलाई चेन भनेर गाउँलेहरूले बनाएको छ त्यो होइन। त्यसैले न्याय चाहिँ एकदम महत्त्वपूर्ण पाएको हो। अनि कानुन चाहिँ सभ्य हुनु पर्यो, त्यो सुसंस्कृत हुनु, त्यो फेयर हुनु पर्यो र त्यसलाई रुल अफ ल तब हुन्छ जब सबै जनताले बुझ्छन् यो कानुनले मलाई मद्दत गर्छ, मलाई संरक्षण गर्छ। र तेस्रो भने विकासको नीतिहरू होइन, त्यो आफ्नै देशको मान्छेले बनायो भने त्यो धरातलीय हुन्छ, बाहिरको ल्याएर हाल्यो भनेदेखि त्यसले काम गर्दैन। किन हाम्रो समाज बेग्लै खालको छ, अनि जुन नीतिहरू बन्छ त्यो बाहिरको ज्ञानमा आधारित भयो भनेदेखि समाजले थाहा पनि पाउँदैन, त्यसमा स्वामित्व पनि हुँदैन, अनि त्यसमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ हाम्रो अर्थतन्त्र गतिशील पनि बनाउन सक्दैन। त्यो भएको हुनाले तिनवटामा स्वामित्व हुनु आवश्यक छ। इलेक्सन कमिसनले चाहिँ के गर्छ भन्दाखेरि निर्वाचन सम्बन्धी जानकारी दिन्छ, तर नागरिक शिक्षा दिँदैन, हैन। नागरिक शिक्षाले हो कुन क्यान्डिडेट खराब कुन राम्रो, कसले फाइदा गर्न सक्छ देश र जनतालाई, कसले गर्दैन, कुन कानुन अनुसार चल्छ कुन चल्दैन, त्यो चाहिँ सिकाउने नागरिक शिक्षाले, आफ्नो अधिकार कर्तव्यको बारेमा सिकाउने नागरिक शिक्षाले। भोटर्स इन्फर्मेसन मात्रै दिएर त केही हुँदैन। भोटर्स इन्फर्मेसन त हाम्रो त्यो त पार्टीले पहिल्यैदेखि नै दिइरहेको छ नि, यो ठाउँमा गएर भोट खसाल्ने, यसरी खसाल्ने, त्यो त्यति मात्रै दिएर पुग्दैन हाम्रो। त्यसैले नागरिक शिक्षा दिनु आवश्यक छ, जुन चाहिँ इलेक्सन कमिसनको क्षमता छैन। त्यसलाई सुधार गर्ने निम्ति चाहिँ त्यो एउटा क्याम्पेन चलाएर कम्तीमा पनि त्यो क्याम्पेन 6 महिना हामीले चलाएर उ गऱ्यौँ भनेदेखि अनि एक किसिमको जागरुक मान्छेहरू ऊ हुन्छ। नागरिक सक्रिय भयो भनेदेखि उसले त्यो व्यवस्था धान्न बल गर्छ। नागरिक सक्रिय भएन, निष्क्रिय भयो भनेदेखि पार्टी पनि कमजोर हुन्छ, राष्ट्र पनि कमजोर हुन्छ, होइन। जस्तो दलको कार्यकर्ता सक्रिय भने दल बलियो हुन्छ नि। अनि नागरिक भनेको देशको सदस्य हो त्यो, होइन। त्यसपछि उसको एट्याचमेन्ट हुन्छ, देशलाई माया गर्ने हुन्छ, होइन। अनि राजनीतिलाई माया गर्ने हुन्छ, लोकतन्त्रमा विश्वास गर्ने हुन्छ, अनि मात्रै हुन्छ। त्यसैले उनीहरूलाई नागरिक शिक्षा दिनु निम्ति कम्तीमा 3 महिना 4 महिनाको चाहिँ ट्रेनिङ दिनु आवश्यक छ विभिन्न तहमा। अबको सरकारले चाहिँ खोज्नु केले नेपालीहरूलाई जोड्छ त्यो कुराहरू खोज्नुपर्छ, होइन। त्यो केले विभाजन गर्छ होइन, केले जोड्छ त्यो। अहिले संविधानमै हामीले के गर्यौँ भनेदेखि अब अरू देशमा के नागरिक छ के गैर नागरिक छ, हामीहरूका चाहिँ दलित बेग्लै नागरिक, बाहुन बेग्लै नागरिक, खसहरू होइन, मधेसी बेग्लै नागरिक, मुसलमान बेग्लै नागरिक, होइन, जनजाति बेग्लै नागरिक, अनि उनीहरूलाई बेग्लै अधिकारहरू दिएको छ, अनि त्यसको लागि कमिसन पनि बढाइदिएको छ। त संविधानको काम त जोड्ने हो नि, विभाजन गर्ने होइन नि त। त्यसैले यो संविधानमा धेरै कमजोरीहरू छन् है, त्यसलाई उ गर्नुपर्छ। अर्को संविधान अनुसार हाम्रो नीतिहरू बनेका छैनन्, होइन। संविधान अनुसार नीति बनेन भनेदेखि त्यसले संविधानलाई कमजोर पार्छ। जस्तो पहिलेको संविधान अनुसार नीति नबनेको हुनाले संविधानै खत्तम भयो, होइन। त्यसले अहिले उहाँहरूले त्यो सोच्नुपर्छ। अब त्यसको लागि के हो त भन्दा पार्टीहरूमा एक किसिमको अन्डरस्ट्यान्डिङ डेभलप हुनु आवश्यक छ। पार्टीलाई पोलिटिकल बनाउने हो भनेदेखि उसले दुईवटा इन्ट्रेस्ट हेर्नुपर्छ। नयाँ जेनजी पुस्ताहरू यिनीहरूले पनि आफूलाई एउटा अनुशासनमा राख्ने, इमोसन आवेग मात्रै होइन, विवेक पनि प्रयोग गर्ने, होइन, वातावरण सिर्जना गर्ने निम्ति एउटा सङ्गठित शक्तिको रूपमा उदाउनु निम्ति पार्टीको निर्माण उनीहरूले गर्नु आवश्यक छ। पार्टीको निर्माण गरेर उनीहरू एउटा प्रेसर भइरह्यो भनेदेखि होइन, यता पनि प्रेसर पर्छ त्यसको पुराना पार्टीहरूमा, र उनीहरूले पनि हामी त सुधार हुनुपर्छ भनेर अहिले नै आइसक्यो नि त, अब हामी सुधारिन्छौँ भनेर एमालेमा पनि भनिरहेछ, काङ्ग्रेसका नेताहरूले पनि भनिरहेछ अब हामी सुधारिन्छौँ भनेर, अनि माओवादीमा पनि अब हामी सुधारिन्छौँ भनेर चाहिँ उनीहरूले दिइसके। त्यसैले सुधारको बाहेक अरू उपाय छैन। पूर्वमा एकमात्र यिनीहरूले निर्वाचनमै फोकस गर्नु पर्यो, किनभने प्राइमेरी म्यान्डेट त्यही नै हो उनको। अब दोस्रो चाहिँ पुनर्निर्माण गर्ने, त्यो चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, त्यसले चाहिँ टाइम लाग्छ, कुनैलाई 1 वर्ष लाग्ला, कुनैलाई 2 वर्ष लाग्ला, त्यो होला। अनि तेस्रो जुन ऊ हो त्यो चाहिँ द्वन्द्वकालमा जुन मान्छेहरू मारिए वा भ्रष्टाचार भयो अगाडिको, त्यो चाहिँ जति चाँडो गर्न सक्यो त्यति राजनीति शुद्धतातिर जान्छ, प्युरिफिकेसन राजनीतिलाई गर्न सकिन्छ। किन पैसाको प्रभाव राजनीतिमा भयो भनेदेखि राजनीति राजनीति हुँदैन, त्यो व्यापार हुन्छ है। त्यसैले त्यो व्यापारबाट, किनभने राजनीति सार्वजनिक क्षेत्र हो, व्यापार सार्वजनिक होइन, त्यो निजी ऊ हो, फाइदा निजी हुन्छ त्यहाँ, होइन। वैधानिकता आउँछ राजनीतिबाट, व्यापारबाट आउँदैन, होइन। त्यसैले वैधानिकता बलियो बनाउने, जनताको चाहिँ विश्वास जित्ने, त्यो र जुन जनमत निर्माण भइरहेछ त्यसलाई चाहिँ अगाडि लिएर चाहिँ बढ्ने हो, सुधारको कार्यक्रम गर्ने हो भने त्यो चाहिँ दोस्रो उसमा आउँछ त्यो, होइन, आउँछ। तर यसलाई गर्न राष्ट्रपतिले दिनुहुन्छ कि दिनुहुन्न त्यो शङ्का लागिरहेछ मलाई, किनभने उहाँले एउटै म्यान्डेट मात्रै एउटा मात्रै उ गर्छु भनेर भनिरहनु भएको छ उहाँले, होइन। निर्वाचन सम्बन्धी विधेयकहरू पास गरिदिने, अरू अरू चाहिँ म्यान्डेट छैन भनेर भन्ने। अब यो कुरा सुरुमा गभर्मेन्ट फर्म हुँदाखेरि राख्न सकेनन् हो कि जस्तो लाग्छ मलाई त आन्दोलनकारीहरूले, होइन। त्यो यदि त्यो पक्ष छोडिदिने हो र भ्रष्टाचारलाई जस्ता तस्तै चाहिँ उ गर्ने हो भनेदेखि फेरि राजनीतिक शुद्धिकरण हुँदैन, सुधार हुँदैन, जस्ता त्यस्तै हुन्छ। फेरि पुरानै नेताहरू जित्छन् होइन, अनि फेरि द्वन्द्व, अर्को खालको द्वन्द्वहरूको सुरुवात हुन्छ।